जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूको माझमा प्रेरितहरूका कामको पुस्तक प्रेरित 19 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। पावल एफिससमा। अपोल्लोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा छ भनी त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूलाई हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। उनीहरू प्राय 12 जना जति थिए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनै कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भएर चेलाहरूलाई साथमा लगी टुरान्सको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू, यहूदी र ग्रीक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहूदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केबास नाउँ भएको यहूदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुरा एफिसस निवासी यहूदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे, आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलँदै गयो र प्रभावशाली भयो। यी घटनाहरूपछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरूशलेम जाने निर्णय गरे। तिनले भने, त्यहाँ पुगेपछि म रोम जानै पर्छ। तिनका सेवा गर्नेहरू दुईजना तिमोथी र इरास्तसलाई तिनले माकेडोनियामा पठाए। तर तिनी आफैचाहिँ केही दिन एसियामै बसे। एफिससमा दङ्गा। त्यही बेलातिर यस मार्गको विषयमा खुबै हलचल मच्चियो, किनभने डेमेत्रियस नाउँ भएको एक जना चाँदीको शिल्पकारले देवी आर्तेमिसका चाँदीका ससाना मन्दिरहरू बनाएर कारीगरहरूलाई धेरै काम दिलाउँथ्यो। तब यिनीहरूलाई र अरू यस्तै पेशा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो, भाइ हो, तिमीहरूलाई थाहा छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेछौ र सुनिरहेछौ कि एफिससमा मात्र होइन, तर प्रायः समस्त एसियामा हातले बनाएका देवदेवता चाहिँ केही होइन भनी पावलले धेरै मानिसहरूका समूहलाई फुस्लाएर बहकाइलगेको छ। यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन, तर महान देवी अर्तेमिसको मन्दिरसमेत बेकम्मा हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नो गौरवबाट पतित हुनेछन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसीहरूकी आर्तेमिस महान हुन् भनी चिच्याउन लागे। सारा सहरमा होहल्ला मच्चियो र तिनीहरू एकजुट भएर पावलका सहयात्री माकेडोनियावासी गायस र अरिस्तार्खसलाई समातेर रङ्गशालाभित्र घिसाउँदै लगे। पावल मानिसहरूको भिडमा जान चाहे, तर चेलाहरूले तिनलाई जान दिएनन्। एसियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। तिनीहरूले पावललाई रङ्गशालाभित्र नजानुहोस् भनी बिन्ती गरी पठाए। तब तिनीहरू भिन्नाभिन्नै कुरा गर्दै चिच्याउन लागे, किनकि त्यो भिडमा होहल्ला मच्चिएको थियो र धेरैजसो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् सो पनि जानेका थिएनन्। भिडका कति मानिसहरूले अलेक्जेन्डरलाई अघि सारे, जसलाई यहूदीहरूले खडा गरेका थिए। अलेक्जेन्डरले हातले इसारा गरेर मानिसहरूका सामुन्ने बचाउनको निम्ति केही भन्ने इच्छा व्यक्त गरे, तर तिनीहरूले त्यो त यहूदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वरले करिब 2 घण्टा जति एफिसीहरूकी आर्तेमिस महान हुन् भन्दै कराए। नगरका हाकिमले मानिसहरूलाई शान्त पारेपछि भने, एफिससका मानिस हो, एफिसीहरूको सहर चाहिँ महान आर्तेमिसको मन्दिर र आकाशबाट खसेको उसको मूर्तिको रक्षक हो भन्ने कुरा कसैलाई थाहा छैन र? तपाईहरू जान्नुहुन्छ, यो कुरा अकाट्य छ। यसकारण तपाईहरू शान्त हुनुपर्छ र कुनै उताउलो काम गर्नुहुँदैन, किनभने तपाईहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्री देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेत्रियस र तिनीसँग हुने कारीगरहरूको कसैको विरुद्धमा केही उजुर भए अदालतलाई खुला छँदैछन् र न्यायाधीशहरू पनि छँदैछन्। तिनीहरू एउटा अर्काको विरुद्ध मुद्दा लडून्। तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने त त्यसको फैसला नियमित सभामा हुनेछ, किनकि आजको यस हुलदङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ। किनभने यो कारणैबिनाको दङ्गाफसादको स्पष्टीकरण हामी दिन सक्ने छैनौँ। यति भनेर तिनले सभालाई विसर्जन गरे। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। कृपया यो वचन सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।